तपाईँ आउनुहोस्, जोखिम सफलता हो यो, होइन?
ल अजय सरले अहिले हामीलाई यो एआई भिडियोको बारेमा सिकाउँदै हुनुहुन्छ।
टिचिङ लर्निङमा तपाईँहरूको लागि लाइनमा राम्रो छ। ल अब भिडियो बनाउने, एआई भिडियो बनाउनलाई चाहिँ धेरै कुरा सोध्नुपर्छ है।
एआई भिडियो
पत्रकारितामा भिडियो, फोटो इलस्ट्रेसन गर्न पाइयो, कार्टुन गर्न पाइयो, फोटो रिकन्स्ट्रक्ट नगर्नु होला, फोटोलाई चाहिँ रियल फोटो बनाउने प्रयास नगर्नु होला। एआईबाट बनाइहाले पनि लेख्नु होला, चित्र एआई भनेर लेख्नु होला र रियलै नबनाउनु होला। र विभत्स दृश्यहरू, जेन्डरका कुराहरू होइन, त्यसमा चाहिँ हाँसी मजाक नगर्नु होला, कुनै न कुनै दिन तपाईँलाई समात्छ।
सिद्धिने
र त्यो भनेको बनाइसकेपछि तपाईँले पोस्ट गरिहाल्नुहुन्छ, पोस्ट गऱ्यो भने त्यो के हुन्छ भने पब्लिक कन्टेन्ट हुन्छ।
अहिले आइरहेको हुन्छ नि सोसियल मिडिया।
त्यही भएर त्यो चाहिँ नगरौँ। हामी पत्रकार हौँ, हामी चाहिँ इथिक्स मोरालिटीमा बस्छौँ। अझ भिडियो बनाउँदाखेरि यो उस्तै गरेर म सिकाउन्न जस्तो लागिरहेछ, किन यसको चाहिँ दुरुपयोग भइरहेछ। तर के भने यति डिस्क्लेमर गरेर चाहिँ भिडियोतिर जाउँ, तर यसमा चाहिँ एकदमै प्रिसाइसली सिनेमेटिक एआई हो भने त्यसमा चाहिँ अर्को हिसाबले कुरा गर्न सकिन्छ। अहिले हामी चाहिँ जर्नलिस्टिक एआई गर्दैछौँ, सिनेमेटिक एआई पनि गर्छौँ, हामीले ट्रेनिङ गर्छौँ। तर अहिले चाहिँ तपाईँहरू पत्रकारिता भावनाले एउटा पत्रकार मञ्चले चाहिँ खेलकुद पत्रकार मञ्चले आयोजना गरेर हामी चाहिँ पत्रकारिताको नर्म्सभित्र बसेर सिकाइ गर्नुपर्छ है।
प्रतिबद्धता।
सबभन्दा पहिले प्रतिबद्ध हुनुपर्छ तपाईँहरू। वास्तविक घटनाको रिकन्स्ट्रक्ट नगर्नु, कसैले कसैको कसैको टाउकोमा टाउको जोड्ने, मानमर्दन गर्ने, जेन्डर इस्यु हुनसक्छ, व्यक्तिगत चाहिँ कुराहरू हुनसक्छ, कसैको प्रतिष्ठामा आँच पुर्याउने टाइपको रिकन्स्ट्रक्ट गर्नु हुँदैन। सेफ्टी रुल्स भनेको त्यो कुरा हामी पत्रकारले गर्नुपर्छ। वास्तविक नेता वा मानिसको आवाज क्लोन गर्नु हुँदैन। क्लोन भनेको अर्काको भोइस त्यत्तिकै गराउने। अहिले इन्टरनेटमा दौडिरहेको छ नि, जसले बनाइरहेको छन् तिनी पत्रकार भनिरहेछन् होइन, जसले चाहिँ पत्रकारिता गर्दैनन् तर पत्रकार भइरहेछन्। त्यस्तो काम चाहिँ हामी क्लोन नगर्नु। हिंसात्मक दृश्य नबनाउनुहोस्। हिंसात्मक दृश्य नबनाउनुहोस् भन्नुको मतलब भिडियो नबनाउनुहोस्। एक त राम्रा एआई टुलले त्यस्ता दृश्य नै बनाउँदैन, भायोलेटेड कन्टेन्ट भन्छ, पोलिसी गाइडलाइन भन्छ। तर के भने जसरी राम्रा मान्छे समाजमा छन् त्यसै गरेर चोर डाकाहरू छन् नि त, अन्डरवर्ल्ड छ, त्यस्ता अन्डरवर्ल्डका पनि एआई टुलहरू छन्, फेरि बाइपास गर्ने टुलहरू पनि छन् हो।
अस्ति संसदमा त्यो बोलेको।
तर त्यस्ता डार्क वेब भन्छौँ नि हामीले, जसरी हामीले चाहिँ इन्टरनेट सर्फिङ गर्छौँ त्यस्तै गरेर डार्क वेब पनि छ नि त होइन। जसरी व्हाइट एउटा चाहिँ सभ्य समाज छ, त्योभन्दा फेरि अर्को असभ्य समाज छ, अथवा गुन्डागर्दी गर्ने, चोरी चकारी गर्ने समाज छ नि त हो, मान्छे व्यक्ति छ नि त समाजमा। त्यस्तै गरेर इन्टरनेटमा पनि अथवा एआई टुलमा पनि यस्ता टुलहरू छन्, त्यता नजाउँ हामी चाहिँ। त्यही भएर गुगल च्याटजिपिटी भनेको किनभने ठुला कम्पनी हुन्, उनीहरूले एकदमै सेफ्टी रुल्सहरू फलो गरेर गरेका हुन्छन् है।
36 जना
नाबालिग पीडित सम्बन्धी सिम्बोलिक भिजुअलाइजेसन मात्र प्रयोग
गुन्डाहरूले पनि ट्रेनिङ लिइरहेको हुन्छ, कसरी सक्छ।
बुढाहरू
गर्नु। सिम्बोलिक भिजुअलाइजेसन भनेको त्यो चाहिँ आर्ट फर्ममा प्रयोग गर्ने, कार्टुनमा प्रयोग गर्ने हो, छायाचित्रमा प्रयोग गर्ने होइन भने प्रयोग नगर्ने।
एआई बनाएको हुन्छ नि त।
अर्को एआई जेनेरेटेड भिजुअल डिस्क्लेमर राख्ने। हिजो मैले देखाएँ नि एउटा चाहिँ गीत, त्यहाँ चाहिँ एआई जेनेरेटेड भनेर मैले हिजो देखाएँ नि तपाईँको चाहिँ मुनाको चाहिँ के गरेको छ भनेर, त्यहाँ एआई जेनेरेटेड भनेर लेखेको छ स्पष्ट रूपले भने।
त्यो अहिले पठाइदिन्छु नि।
हिजो मैले देखाएँ नि गोरखापत्रको चाहिँ फ्रन्ट पेजमा चाहिँ इमेज युज गरेको लेखेको छ। लेख्दाखेरि गल्ती के त्यो हीनता बोध हुन्न, गर्व गर्नुहोस्, मैले एआईबाट गरेको हो, मैले एआईलाई यसको क्रेडिट दिएको छु र त्यही भएर प्रयोग गरेको छु।
कन्जुसाइ गर्नु भएन, क्रेडिट दिनु
मजाले स्पष्ट रूपले भन्ने र प्रयोग गर्ने नै।
मैले स्टोरीमा नि हालेको छु नि त, मेन स्टोरीमा होइन। बाबु
अर्को भिडियो सिर्जनामा के छ भने टप एआई टुल्स पहिले सर जाउँ, तर एउटामा जान्छौँ हामी, भिडियोमा जान्छौँ, यही जान्छौँ।
बाबुले खायो।
तर के के छन् त अहिलेका मार्केटमा के के चलेको छन् त्यो पनि अहिले जान्नु पऱ्यो हामीले है। अब यसले के छ भने भियो गुगलको डिप माइन्ड भन्ने प्रोजेक्ट अन्तर्गत भएको हो, गुगलले नै बनाएको यो। र भियो 3 अहिले भियो अनि ओम्नी मोडेलसम्म आएको छ भियोको है। यसमा चाहिँ फिल्म मेकिङ गर्नलाई सजिलो छ, यो राम्रो छ। सोरा भन्ने छ, यो पनि यो बन्द गरिसक्यो है, ओपन एआईको च्याटजिपिटीको। अर्को क्लिङ एआई भन्ने छ, यो चाहिँ डाइनामिक सिन एक्सन क्लिपहरू बनाउनलाई काम लाग्छ, यो चाहिँ सिनेमेटिक एआईतिर काम लाग्छ, यो चाहिँ क्लिङ एआई भन्ने छ। अर्को छ सिड्यान्स 2.0 भन्ने छ, यसले बवाल तहल्का मचायो, तपाईँको चाहिँ हलिउडलाई समेत तहल्का मचाइदियो। डिस्नीले चाहिँ मुद्दा हाल्यो, चाइनिज कम्पनीहरू ठ्याक्कै बनाइदियो, त्यो हलिउड लेभलको भिडियो बनाइदियो क्या,
डान्स गरेको।
खतरा बनायो।
अमेरिकाका एआई कम्पनीको पसिना छुटाइदियो, बवाल भयो। अनि जे जे त्यसमा चाहिँ समस्या थियो त्यो चाहिँ यसले चाहिँ फेरि त्यहाँ समस्या सल्भ गरेर फेरि लाइभ गरेछ। सिड्यान्स 2.0 सिनेमेटिक एआई। तपाईँहरूलाई चाहिँ भिडियो बनाउनुपर्छ अथवा म्युजिक भिडियो बनाउनुपर्छ भने योभन्दा बेस्ट मोडल संसारमै छैन, तर महँगो छ यो है।
यसको चाहिँ फ्री भर्सन हुन्छ?
पेड भर्जन मात्रै हो,
फ्री भर्सन छैन,
छैन।
पेड भर्जन मात्रै हो, पेड भर्जन
किन्नै पर्छ। हजुर, पेड भर्सन मात्रै हो, त्यही भएर त हामी यता जानु।
नजानु यता।
रनवे जेनेरेसन 3, रनवे एमएल भन्छ, text to video, image to video बनाउनु पाइन्छ। कन्टेन्ट क्रिएटर र फिल्म मेकरको लागि यो पनि छ रनवे एमएल, डिफ्रेन्ट प्लेटफर्म हो यो।
फ्री भर्सन।
अर्को छ पिकाल्याब भनिन्छ, जस्तो यो सोसियल मिडियाका सानो सानो कन्टेन्टहरू बनाउनलाई सजिलो छ यो हो, रिल्सहरू बनाउनलाई, सर्ट भिडियो बनाउनलाई त्यो राम्रो चाहिँ छ, सस्तो पनि छ यो। ड्रिम मेसिन भन्छ लुमा एआईको, यो चाहिँ 3D वर्ल्डहरू बनाउनलाई हो, सिमुलेटर भिडियोहरू बनाउनलाई काम लाग्छ यो। डिफ्रेन्ट छ, आफ्नो आफ्नो पर्पसहरू हुन्छ यसमा हो। रियलिस्टिक वर्ल्डहरू बनाउनलाई, जस्तो यो घर बन्दैछ भने घरको चाहिँ 3D एनिमेसनहरू देखाउनु पऱ्यो भने यस्तो काम लाग्छ।
यो पिका उसको हेर्नु त सर अघिको यो चाहिँ एप्सै हो नि होइन कि डाइरेक्ट वेबसाइट पनि एकछिन है सर,
कुनै पिका ल्याब एप पनि छ, वेबसाइट पनि छ, दुइटै हुन्छ यिनीहरूको है।
यसको फ्री भर्सन र पेड भर्सन दुइटै हुन्छ होइन?
ल फ्री भर्सन अलिक जान्छौँ हामी है।
एकछिन है सर, ल
हस्,
यो सरले पठाइदिनुहुन्छ ग्रुपमा।
ल लुमा ड्रिम मेसिन भन्छ, लुमा एआई भन्छ, यो गइसक्यो है।
पठाउनु हुन्छ सर, आइहाल्यो भने ठिकै भयो।
आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ यसको। भिओको सिनेमेटिक रियालिटी छ, सोरा नजाउँ, त्यो गइसक्यो। क्लिङ एआई मोसन र रियालिजममा खेल्छ। सिड्यान्स भाइरल सर्ट भिडियो भन्ने थियो, अहिले चाहिँ फिल्म नै लङ फर्ममा फिल्म नै बनाउन सक्ने भइसक्यो सिड्यान्स 2.0 आएपछि। रनवे एमएल चाहिँ क्रिएटर टुल भयो, पिका ल्याब इजी एन्ड स्टाइलिस छ, लुमा 3D रियालिजममा छ, स्टेबल भिडियो ओपन सोर्स हो छ यो चाहिँ। तर के हो छ भने यो चाहिँ ओपन सोर्स हो, तर डेभलपरको लागि, हामी जस्तो होइन, डेभलपरले मात्रै चलाउन सक्ने यो चाहिँ एप छ। यो ओपन सोर्स भनेको फ्री टुल हो, तर त्यसलाई चलाउनलाई पनि फेरि मेसिन राम्रो चाहिन्छ। मेसिन भनेको कम्प्युटर जिनिस राम्रो चाहिन्छ, यस जिनिस चाहिँ राम्रो चाहिन्छ हो, ऱ्यामहरू भयो, प्रोसेसिङ क्यापेसिटी राम्रो चाहिन्छ।
जिनिस
अब हामी जान्छौँ कतै कुरा नगरेर भिओ 3.1 अथवा ओम्नी मोडेल भन्ने आएको छ अहिले गुगलको हो।
ओम्नी मोडल गुगल
अब एकचोटि सर जाउँ, त्यसपछि ब्याक आउँला है त। ल हेर्नु, तिनवटा मोडेल हुन्छ यसको, text to video, image to video, frame to video र इन्ग्रेडियन्ट्स टु भिडियो। तिनवटा मोडेल हुन्छ अहिले चाहिँ युनिभर्सल्ली तिनवटा मोडेल छ, जुनसुकै एप चलाउनुहोस्। टेक्स्ट टु भिडियो भनेको टेक्स्ट दिएर भिडियो बनाउने, फ्रेम टु भिडियो भने इमेज दिएर बनाउने, फ्रेम भनेको भिडियोमा फर्स्ट फ्रेम भन्छौँ नि हामीले, फर्स्ट फ्रेम भनेको फर्स्ट फोटो होइन, फ्रेम टु भिडियो भनेको त्यो फ्रेमबाट अगाडि कुदाउने। र अर्को इन्ग्रेडियन्ट्स टु भिडियो भनेको, इन्ग्रेडियन्ट्स भनेको के त, मेरो इन्ग्रेडियन्ट्स के, मेरो सर्ट छ हो, जुत्ता छ होइन, यतातिर चाहिँ एउटा छाता छ भने यो इन्ग्रेडियन्ट्स हो, अथवा कारमा चढेको छ भने इन्ग्रेडियन्ट्स। तपाईँले चाहिँ मेरो फोटो राखेर, कार राखेर अनि एउटा झोला ल्याएर हिँडाउन सक्नुहुन्छ, इन्ग्रेडियन्ट्स हुन्छ डिफ्रेन्ट। तपाईँको क्याप लगाउनु भएको छ, तपाईँको क्याप मलाई लगाएर हिँडाउनु पनि सक्नुहुन्छ। इन्ग्रेडियन्ट्स भनेको के भन्दाखेरि सुप बुझ्नु न, सुपमा के हुन्छ, इन्ग्रेडियन्ट्स हुन्छ, त्यसमा के हुन्छ, गाजर होला, त्यसमा चिकन आइटम होला हो, अलिकति त्यसलाई बाक्लो बनाउनलाई पिठो होला, पानी होला, इन्ग्रेडियन्ट्स हुन्छ नि त होइन हो। इन्ग्रेडियन्ट्स भनेको त्यसलाई केही पनि पकाउन, भिडियो बनाउनु त पाक्नु पऱ्यो नि त त्यो होइन, हामीले कुकिङ गर्दैछौँ नि त, भिडियो एआईबाट बनाउँदैछौँ, त्यसको लागि इन्ग्रेडियन्ट्स टु भिडियो भनिन्छ।
मालिस गर्नु
तिनवटा अहिलेसम्मको चलेको के अरे स्टाइलहरू, text to video, frame to video र इन्ग्रेडियन्ट्स टु भिडियो भन्ने तिनवटा हाम्रो चाहिँ स्टाइलहरू छ जुनसुकै चाहिँ भिडियो एआई भिडियोमा चाहिँ।
मलाई होइन हुन्छ
हेर्नु त मैले के दिएँ, हेर्नु त, यसमा पनि प्रम छ। सब्जेक्ट भनेको के हो, मेन सब्जेक्ट, जस्तो symbolic clip of rising inflation हो, इन्फ्लेसन भइरहेको हो, rotating Nepali coin second image भनेको रोटेटिङ कोइन्स हो, सफ्ट लाइटनिङ, कलर प्यालेट के त सफ्ट लाइटनिङ, हेर्नुहोस् है, स्लो जुम, मुभमेन्ट कस्तो, क्यामेराको मुभमेन्ट कस्तो, स्लो जुम। अब यहाँ चाहिँ तपाईँले भिडियोको सबै जान्नुपर्छ, क्यामेरा मुभमेन्ट, सर्ट टाइप सबै जान्नु पर्यो। वाटर कलर स्टाइल, अब कलर स्टाइलको कस्तो कलर हो, रियलिस्टिक हो कि के हो, water colour style, no real face, real face नदेखाउने, symbolic देखाउने। अब यो भनेर मैले एउटा बनाएको छु, हेर्नु त, एउटा फोटो ल्याएँ मैले पोखराको, ल लकिली यहाँ यो छ, उहिले बनाएको यो यहाँ यो छ है, लकिली यहाँ यो छ। यो चाहिँ मैले गुगलबाट तानेँ, मैले फोटो खिचेको थिएन होइन, तपाईँले आफ्नो फोटो बनाउनुहोस्, अरू फोटो प्रयोग नगर्नु। यो फोटो बनाएर मैले फ्रेम, पहिलो फ्रेम तपाईँको कन्ट्रोलमा हुन्छ, ड्रोन सर्ट बनाइदिएला भनेको थिएँ, त्यति भइसक्यो। फ्रेम भनेको अब सर्ट टाइप केही दिन परेन नि त, कलर प्यालेट केही चलाउनु परेन। अब के त क्यामेरा मुभमेन्ट अथवा ड्रोन के अरे सर्ट टाइप त सबै छ यहाँ, क्यामेरा मुभमेन्ट मात्रै दिनु पऱ्यो अब फ्रेममा। अथवा हेर्नु त अब योभन्दा पछाडिको कन्ट्रोल छैन है हाम्रो, पहिलो कन्ट्रोल हुन्छ यसमा, पहिलो फ्रेम हाम्रो कन्ट्रोलमा छ, त्योभन्दा पछाडि यसले प्रिडिक्ट गर्छ। प्रिडिक्ट भनेको यसले प्याटर्न फलो गर्छ। अगाडिको subject, environment, style, shot type, movement, action, expression, speech, voice over, safety note plus quality. ल हेर्नुहोस् है, Nepali female news presenter in a modern television news room studio हो, realistic broadcast style with professional lighting and clean LED background graphic in a blue, soft blue and red medium to close shot, slow motion camera in, calm facial expression with subtle hand gestures, अलिअलि हात चलाएको पनि हुनु पऱ्यो while reading news, spoken in Nepali language. ठिक छ, अहिले त्यो टेक्स्टतिर नजाउँ, यसको आउटपुटमा जाउँ, त्यसमा एरर छ। यो नेपाल टेलिभिजन हो, तपाईँलाई स्वागत गर्छु। अब विस्तारमा समाचार अथवा त्यो टेक्स्टमा नजाउँ, यति बोलाउनु पऱ्यो हामीले। हिजो चाहिँ हेटौँडाको साथीले बोलेको यति हो। उहाँले के गर्नु भने माथिको क्रम दिनुभयो, ब्याकग्राउन्ड बनाउनु भयो, आफ्नो फोटो बनाउनु भयो।
हजुर।
आफ्नो फोटो मैले यति दिए पनि हुन्छ, हेडसट दिएर यो चाहिँ कोट लगाएको फोटो बनाइदिनु भने पनि फोटो बनायो, तपाईँको एउटा अवतार बन्यो हो। एकजनाले फोटो हाल्नु त म बनाइदिन्छु अहिले है, बनायो। त्यसपछि उहाँले चाहिँ त्यो स्टुडियोमा हाल्नुभयो। इन्ग्रेडियन्ट्स टु भिडियो, इन्ग्रेडियन्ट्स भनेको दुई तिनवटा एलिमेन्ट हाल्यो, अनि लोगो पनि छ भने लोगो पनि हाल्नुहोस्। केलाई कसलाई पढाउने, मेललाई फिमेललाई एउटा चुज गर्नुहोस्। अब तपाईँले युनिफर्मिटी गर्नुपर्छ है, यो स्टाइल पनि युनिफर्मिटी गर्नु, उहाँको युनिफर्मिटी छ अहिले, त्यसपछि युनिफर्मिटी भएको छ। त हामी के अरे उसमा चाहिँ कुलेखानीमा गरेको थियौँ, अनि उहाँले चाहिँ ट्याक्कै त्यही समाजमा ट्याक्कै गरिहाल्नु भयो। दिनमा दुई तिनवटा रिपोर्ट हालिरहनु भएको छ, रुटिन अफ हेटौँडा भनेर। अनि यो यसरी चाहिँ अनि उहाँले चाहिँ अरू फुटेजहरू चलाउनु भएको छ। यसमा प्रयोग भएको पहिलो भिडियो एआई जेनेरेटेड हो, त्यसपछि अडियो एआई जेनेरेटेड हो, अरू फुटेज उहाँसँग भएको हो अथवा फोटोलाई उहाँले प्ले गर्नुभएको छ, त्यति हो। अब अर्को दिपाजी हुनुहुन्छ, उहाँ चाहिँ सञ्चार रजिस्टर कार्यालय बागमती प्रदेश जावलाखेलमा हामीले 4 दिनसम्म गरेको थियौँ, यस्तै ट्रेनिङ गरेको थियौँ, अलि लामो थियो त्यो, र त्यहाँ चाहिँ फुल टाइम बस्नुभएको थियो सबै। हेर्नु त यहाँ हेर्नु उहाँले
नमस्कार, sabalnepal.com को यो विशेष रिपोर्टमा स्वागत छ। पहिलो नजरमा लोक कल्याणकारी देखिने यो बजेटका चम्किला नाराहरू सुन्दा लाग्छ देश अब समृद्धिको दिशामा।
फ्लो बनाउनु न।
उहाँले चाहिँ त्यही गुगल के अरे त्यो भिडियोबाटै 3-4वटा भिडियो के अरे फुटेज बनाएर जोइन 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 गर्नुभयो, एउटै फोटो समात्नु, त्यसलाई त्यहीँ बोलाउनु भएको छ उहाँले। त्यो क्रेडिट त्यो छ गर्दाखेरि तपाईँको क्रेडिट गयो 3 मिनटसम्म कति बनाउनु भएको छ। अर्को बनाउनु भएको छ उहाँले एड बनाउनु भएको छ, हेर्नुहोस् है।
के तपाईँ आफ्नो भान्साको लागि प्रिमियम क्वालिटीका सामान खोज्दै हुनुहुन्छ? त्यसो भए सबैभन्दा राम्रो अप्सन हो किचन एप्लायन्सेस नेपाल। आजै भिजिट गर्नुहोस् र भान्सालाई स्मार्ट बनाउनुहोस्। के तपाईँ आफ्नो भान्साको लागि प्रिमियम क्वालिटीका सामान खोज्दै हुनुहुन्छ?
हो यो छ नि, यतासम्म छ नि, यो एउटा फोटो हो, पहिले फोटो बनाउनु भयो, त्यसपछि फेरि यो फोटो बनाउनु भयो है, यो फोटो एउटा, त्यसपछि यो फोटो बनाउनु भयो उहाँले, फेरि एनिमेसन दिनुभयो, अनि फेरि यतासम्म यो फोटो बनाउनु भयो, फेरि एनिमेसन दिनुभयो। त्यो क्यारेक्टरले के गर्ने भनेर भोइस ओभर हो पछाडिको, यहीँकै भोइस ओभर हो। अनि फेरि लास्टमा उहाँले फेरि आफ्नो क्लोजअप दिएर फेरि के गर्नुभयो भने फेरि चाहिँ कन्क्लुड गर्नु,
गर्नुहोस् र भान्सालाई स्मार्ट बनाउनुहोस्।
पन्च लाइन दिनुभयो लास्टमा ट्याक्क, के भन्छ त्यसलाई फ्रायर के के भन्छ होइन, यो
गाह्रै हो,
किकर किकर किकर।
डिभाइस के यो यसको डिभाइसको रियल इमेज दिएर बनाउनु भयो, यो इमेज यो मान्छेले छोपेको अथवा ग्राइन्डिङ गरेको देखाउनुहोस् भन्नुभयो। अनि त्यसपछि यो चाहिँ यो दिनुभयो, यो रियल हो फोटो, रियल फोटोलाई महिलाको हातले छोएको देखाउनुहोस्, त्यो महिला हो नि त, महिलाको हातले छोएको देखाउनु पऱ्यो, यो नि त बालासाला देखायो। ट्याक्राकै दिएपछि दुःख छ, यत्तिको देख्दाखेरि ए फ्याट्ट भइहाल्यो, हुँदैन, frame by frame frame by frame गर्नुपर्छ है, लेख्नुहोस् है।
गाह्रो छ। एडिट गर्नु पऱ्यो,
अब हामी जाउँ, ढिलो नगरेर प्र्याक्टिकली जाउँ।
सजिलो होइन है फेरि।
ल सर, खोल्नु त अब ट्याक्कै आइन्छ गर्नु।
त्यो लिपसिङ पनि गर्नु मिल्छ नि, लिपसिङ पनि हुन्छ कि,
त्यो धेरै त्यो चाहिँ गर्न मिल्छ,
लिपसिङ पनि हुन्छ कि तपाईँको कस्तो छ, ल्यापटपकै क्यामेराले चाहिँ तपाईँको त्यो इमेजलाई लिन्छ होइन, तपाईँ बोलेको टेक्स्ट तपाईँको अडियो चाहिँ ठ्याक्कै लिन्छ, त्यो अडियोलाई त्यो अडियोको डिजाइन अनुसार चाहिँ त्यो
त्यो चाहिँ अलि त्यो छ सर, त्यो छ। अब त्यता नजाउँ अहिले है, त्यो अलि एडभान्स टाइपको भन्नुभयो तपाईँले, एकदम thank you very much.
भन्नु
तपाईँ चाहिँ हेर्नु त, एफएलओडब्लु फ्लो भन्नुभयो भने गुगलमा एफएलओडब्लु फ्लो भनेको गुगलको अर्को चाहिँ एआई मोडेल हो है। एफएलओडब्लु फ्लो भन्नुभयो भने अनि गुगल ल्याब्स भनेर आउँछ, पहिलो लिङ्कमै क्लिक गर्नुहोस् है,
फ्लोड एआई भनेर आयो।
एफएलओडब्लु मात्रै।
FLOW flow. यहाँ क्लिक गर्नुभयो भने पहिलोचोटि गर्दै हुनुहुन्छ भने एक्नोलेज ओके गर्नुहोस्, स्क्रोल गर्नुहोस्, त्यहाँ चाहिँ आउँदै गर्छ। यो इन्टरफेस आउनुभयो भने न्यू प्रोजेक्टमा जानुहोस् है।
खै कहाँ गयो त?
न्यू प्रोजेक्टमा जानुभयो भने अहिले हेर्नु मात्रै, दुई तिनचोटि जान्छु म। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले यो हेर्नु भने यो इन्टरफेस बुझ्नुहोस् है पहिले। यहाँ जानुभयो भने यहाँ चाहिँ यहाँ इमेज भन्ने छ। इमेज जानुभयो भने इमेज मोडल एक्टिभेट हुन्छ। तपाईँ नानो बनाना 2 भनेको थिएँ नि अघि नै मैले, यहाँबाट नानो बनाना 2, नानो बनाना प्रो दुईवटा मोडल चुज गर्नुभयो। यहाँबाट इमेज बनाउनु भने 0 क्रेडिट कट्छ। यसबाट चाहिँ तपाईँले 40-50वटा भिडियो फोटो बनाउन सक्नुहुन्छ दिनमा। नानो बनाना 2 भनेको अहिले टेक्स्ट सपोर्ट गर्छ। अघि नै भन्नुभएको थियो नि टेक्स्ट आएन, नेपाली टेक्स्ट सपोर्ट। नेपाली टेक्स्ट पनि के हुन्छ, नेपाली टेक्स्ट लेखिसकेपछि तपाईँले देवनागरी फन्ट भन्नु पऱ्यो क्या, एआईलाई त बुझाउनु पऱ्यो नि त। युनिकोड हो, हिन्दी हो जस्तो बुझ्यो भने के गर्ने, देवनागरी नेपाली फन्ट भन्नु पऱ्यो। देवनागरी फन्ट हो नि त हाम्रो त हो। त्यो भयो भने स्टाइल भन्नु पऱ्यो, कर्सिभ हो कि बोल्ड हो कि के हो, जसरी तपाईँले फोटोसपमा गर्नुहुन्छ नि सबै काम गर्नु पऱ्यो क्या फोटोमा हो। यहाँबाट तपाईँले इमेज मोडल गर्नु होला। अनि इमेजको चाहिँ साइज पनि छ यहाँ 9:16, 3:4, 1:1, 16:9 सबै छ। हेर्नुहोस् है। अब यसैमा जानुभयो भने भिडियो मोडल छ यता, हेर्नुहोस् त यहाँ भिडियो मोडल। भिडियोमा जानुभयो भने पनि 9:16 र 16:9 छ हो। कुन एस्पेक्ट रेसियो अब यहाँ छ 1 छ, 1x भनेको एकचोटि एउटा। हेर्नुहोस् है, यहाँ क्रेडिट पनि छ, यहाँ क्रेडिट 7 क्रेडिट कट्छ भनेको छ। अब यहाँ जानुभयो भने तपाईँको चाहिँ क्रेडिट हुन्छ, 50 क्रेडिट पर डे दिइरहेको छ अहिले फ्रीमा, पर इमेल पर डे 50 क्रेडिट दिएको छ। एउटा इमेलमा 50 क्रेडिट जान्छ। भोलि प्रयोग गर्नु भएन भने त्यो 50 क्रेडिट ढुस हुन्छ, फेरि अर्को 50 क्रेडिट आउँछ 24 घन्टाको।
ए
त्यो थपिँदै जाँदैन। 50 क्रेडिट तपाईँले प्रयोग गर्नुहोस् नगर्नुहोस्, अहिलेसम्म तपाईँको 50 क्रेडिट गइरहेछ, त्यही बुझ्नुहोस्, गइरहेको रहेछ। अब आजबाट नजानु सक्दैन
Google Flow I creative studio for
है। अनि अब तपाईँ चाहिँ frame to video, ingredients to video यहीँ छ, हेर्नु त, frame to video, frame to video click गरेर हामीले टेक्स्ट टु भिडियो भनेको टेक्स्ट लेखेर भिडियो बनाउने, यो अहिले प्रयोग प्राय हुँदैन, तपाईँ हाम्रो कन्ट्रोलमा हुँदैन हो। अब फ्रेम टु भिडियोमा जाउँ है त, हामी टेक्स्ट लेखेर पनि हुन्छ। Create a farmer
कहाँबाट जानु
working in hilly area, background mountain greenery हो, सन गोल्डन our
जान्ने बसेर दुई पनि सिक्नुपर्ने
morning, यति भन्नुभयो भने यसले के गर्छ भने हामीले फोटो नदिएर बनाउँदाखेरि यसले चाहिँ नो टेक्स्ट बनाऊ, नो टेक्स्ट, नो वाटरमार्क हो, रियलिस्टिक हो, अल्ट्रा रियलिस्टिक भनौँ है त।
के दिनु है।
यो जहाँ दिए पनि हुन्छ स्टाइल, अगाडि नै दिनुपर्छ भन्ने छैन, जहाँ दिए पनि हुन्छ, तपाईँलाई सजिलो कहाँ हुन्छ, जहाँ सम्झिन्छ त्यो दिए हुन्छ, त्यसले बुझ्छ, एज अ होल बुझ्ने हो। यति दिनुभयो भने यो भयो। हेर्नु त, यहाँ हामीले के गरेको थियौँ अघि नै, frame to video 9:16 choose गरेको थियौँ। अब एस्पेक्ट रेसियो दिन परेन हामीले।
Image to video, text to video, video to video, text to video सबै आउँदो रहेछ।
अब यही साइड बाई side हामीले के गरौँ भने इमेज पनि बनाऊ है। इमेज हेर्नु त, यसैलाई इमेज बनाऊ, जस्तो यसको चाहिँ 16:9 इमेज बनाऊ। ल हेर्नु त, यता इमेज बन्दै गर्छ, यता फोटो बन्दै गर्छ। हेर्नुहोस् है, एउटाले एउटा फोटो पठाउनु त मलाई, तपाईँको कुन पठाउनु भएको छ?
पठाएको छ त्यहाँ ग्रुपमा छ, हेर्नु त, लोगो पनि छ।
ए ल, अध्यक्षको बनाऊ।
कार्यवाहको भन्दै अझ
ल यहाँबाट अपलोड गर्नु, यसो प्लस गर्नुहोस्, अपलोड
ठिक छ, त्यस्तो भयो भने सिक्ने।
तालिम आयोजना गरेर अध्यक्ष फरार भनेर बनाउनु पर्ने भयो।
गर्नुहोस् हो।
होइन, अध्यक्ष फरार भनेर बनाउनु पर्ने भयो। खोइ अध्यक्ष
ल हेर्नु त, यी फोटो बन्यो नि, फार्मर काम गर्दै हुनुहुन्छ, गोल्डन our
होइन
खेती केले गर्छ अरे?
भनेको मर्निङ होइन, गोल्डन our भनेको सुनौलो
खेती केले गर्छ नि त्यो
किसान ए त्यो बाउसी
ठ्याक्कै बनायो। हेर्नु त,
त्यसलाई के भन्छ इङ्ग्लिसमा?
बाउसी
फोटो बनायो,
इङ्ग्लिसमा
कोदालो इङ्ग्लिसमा
यो भिडियो बनायो, हेर्नुहोस् है।
सभल होइन, सभल।
जाबेल
एग्रिकल्चर टुल्स भन्ने नत्र एग्रिकल्चर टुल्स भन्ने भइहाल्यो दर्जी
एक्ट।
हो।
भन्ने।
अब यसमा हाम्रो कन्ट्रोल छैन, हेर्नु टेक्स्ट टु भिडियोमा कन्ट्रोल छैन, त्यही भएर टेक्स्ट टु भिडियो गरिँदैन। टेक्स्ट टु भिडियोमा हाम्रो कन्ट्रोलै छैन।
फ्रेम टु भिडियोमा के छ भने अब यो फ्रेम बन्यो नि, यहाँबाट प्लस जानुहोस्, यहीँ बनिसकेको छ। यसलाई तपाईँले यहाँ गरेर एड टु प्रम्प्ट गर्नुहोस्।
एउटा भिडियो दिनु पर्यो।
अब यहाँ भिडियो आयो, फोटो आयो होइन। यो फोटोमा त हाम्रो फोटो हो नि त, यो त हाम्रो, अब हामीलाई त पहिलो फोटो फ्रेम त हामीलाई हाम्रो हो नि त।
ए अध्यक्ष त्यहीँ हुनुहुँदो रहेछ नि त।
अब त्यसमा चाहिँ अब तपाईँले अब एनिमेसन दिनुहोस्, क्यामेरा एङ्गल दिनुहोस् हो, त्यसले बोल्ने कुराहरू दिनुहोस् र यसलाई एनिमेसन गर्नुहोस्।
स्क्रिप्ट पनि दिनु
Farmer working in
nine हो।
field
field, no talking, हामीले डकुमेन्ट्रीको लागि बनाउँदैछौँ भनौँ न, no talking, no text, camera angle,
यो
zoom in, zoom in, zoom in, zoom in भनेको camera angle zoom in, slow camera slow camera angle zoom in हो।
ल्यापटप गुगल ल्याप।
यति दिएर अब हामीले यहाँ भिडियो मोडल चुज गरौँ।
बच्चा पनि सबैजना
हेर्नु त यहाँ भिडियो एङ्गल, ल हेर्नुहोस् है, फ्रेम टु भिडियो।
पनि सबैजना बच्चासँग बसेर सिक्ने
जाने धेरै जाने
यसलाई हामीले टकिङ गराएको छैनौँ, नबोलोस्। यहाँ हामी फोटोमा गएको थियौँ, फोटोबाट भिडियोमा गयौँ, फ्रेम टु भिडियो गर्दैछौँ। 16:9 छ, 1x भनेको एकचोटिमा एउटा। यहाँ चाहिँ मोडल छ 3:3.1 चुज गर्नु भने 10 क्रेडिट जान्छ हो, 3.1 गर्नु भने 20 क्रेडिट जान्छ 8 सेकेन्ड बन्नलाई। क्वालिटी गर्नु भने 100 क्रेडिट जान्छ एकैचोटि। मेरो क्रेडिट छैन यहाँ, तपाईँको पनि छैन, 50 क्रेडिट मात्रै छ हामीसँग। अझ एउटा क्रेडिट त गइसक्यो बाहिर, 7 क्रेडिट। अब यहाँ जानुभयो भने ओम्नी फ्ल्यास गर्नुहोस्, यसबाट 4 सेकेन्डको बनाउनु कि 6 सेकेन्ड बनाउनु कि 8 सेकेन्ड बनाउनु कि 10 सेकेन्ड।
यो पिक्चर उठाएर
अहिले म 4 सेकेन्ड मात्रै बनाएँ।
के पिक्चर एउटा जुन भयो भने तान्नु न, उसमा डेस्कटपमा केही फरक पर्दैन।
तपाईँको प्रिफरेन्स अनुसार त्यही अनुसार क्रेडिट बढ्छ। ल हेर्नु त, यहाँ जानुभयो भने
दाइ बोल्नुहुन्छ।
अब अध्यक्षज्यूलाई पनि बनाऊ है त। अध्यक्षज्यूलाई बनाउँदाखेरि अब एउटा बनाऊ, हेर्नु त यहाँ इमेजमा जाउँ, इमेजमा गएपछि create a studio, create a news studio, news studio,
अघि तल गइहाल्थ्यो, अहिले माथि गयो।
modern style, no text,
photo हेर्नु कुन
जुन भयो के फरक?
no logo. अब स्टुडियो बनायो है।
होइन के यो हाल्नु मिल्दैन के।
ए पख त
कलर के दिने, कस्तो कलर, ब्याकग्राउन्ड, हजुर
मैले अघि केपी ओलीको भर्खर राखेको थिएँ कि
यही भयो।
ब्लू, होइन ब्याकग्राउन्ड बनाउँदैछौँ, स्टुडियोको background blue
के गरौँ मैले
blue कलरको
and red colour
होइन, निलो क्रान्ति छ नि त अहिले।
हो। ल यति बनायो है त। ल हेर्नु त, यो बन्यो। यहाँ क्यामेरा एङ्गल कस्तो छ, क्यामेरा मुभमेन्ट स्लो जुम छ,
फोटो गलत
प्यानिङ पनि हुन्छ। प्यानिङ भनेको panning bottom to top, tilt left to right. अब सबै जान्नु पऱ्यो साथीहरू, दुःख छ, मैले पनि दुःखै गरेर सिकेँ। म पनि फोटोग्राफी भिडियोग्राफी गर्ने मान्छे नै हो, पत्रिकामा काम गर्ने मान्छे होइन, अक्षर खेती गर्ने मान्छे हो। म क्यामेरा प्रोफेसनल चलाउनु जान्दैन, म गराइ पनि सक्दिनँ, तर यतिको लागि सिक्नु पर्यो
पुरै दिनभरिको सबै प्र्याक्टिकल पुरै गरेर, दिनभरिको सबै प्र्याक्टिकल पुरै गरेर
होइन। प्यानिङ हुन्छ, ड्रोन सट हुन्छ होइन, के अरे जुम इन जुम आउट हुन्छ होइन, टिल्ट अप टिल्ट डाउन हुन्छ, डायगोनल हुन्छ होइन, अनेक हुन्छ नि त होइन सर।
गरेर अघि मैले यहाँ भर्खर दुईवटा फोटो राखेको निकालेको थिएँ कि केपी ओलीको र एउटा फार्मरको निकालेको थिएँ क्या त।
क्यामेरामा त धेरै हुन्छ। अब त्यो क्यामेरा एङ्गल के रहेछ भन्ने कुरा तपाईँहरूले पढ्नुपर्छ, थाहा पाउनुपर्छ।
यस्टरडे भर्खर कहाँ सेभ गरेको बिर्सेँ क्या। एउटा डेस्कटपमा गरेको एउटा चाहिँ केमा गरेको, रोहित राज भन्नेमा गरेको।
मैले एउटा सानो थाहा पाएको क्यामेरा एङ्गल मैले यहाँ चाहिँ एप्लाई गरेँ, त्यो अनुसारको योले फलो गर्यो। नो टेक्स्ट, नो वाटर, के अरे वाटरमार्क भनेर 3 सेकेन्ड मात्रै बनाएको थिएँ, त्यो हुनाले सर्ट भएको छ।
यो हो कि दुइटै
मलाई त्यति मात्रै चाहियो। तपाईँ 10 सेकेन्ड बनाउनु भने 10 सेकेन्ड अनुसारको हुन्छ, फलो गरेछ है।
के
त्यही फोटो हामीले बनाएको, भर्खरै बनाएको, हाम्रो कन्ट्रोलमा छ त्यो चाहिँ सिन, अब हाम्रो कन्ट्रोलमा छ।
यो केपी दुइटै हो डेस्कटपमा रहेछ।
तपाईँको फोटो पनि राख्न सकिन्छ, हाम्रो कन्ट्रोलमा हो नि त त्यो।
कहाँबाट
ल हेर्नुहोस् है, अब हामी जान्छौँ, यो छ।
स्टुडियो।
अब यहाँबाट प्लस जानुहोस्, यहाँ क्रिएट छ, अथवा बाहिरबाट गर्नु हो भने यहाँबाट गएर डाउनलोड के अरे अपलोड गर्न पाइयो है।
डेस्कटप हो यो दुइटा हो।
अपलोडमा गएर हाम्रो त यहीँ छ, प्रम्प्टमा हालौँ, एकचोटि ब्याकग्राउन्ड हालौँ,
तल त्यो होइन,
यो नि हो, यो नि हो कि
अर्कोचोटि यहाँ हालौँ, हाम्रो अध्यक्षज्यू हालौँ है त।
तल हो,
दुइटा हो कि।
प्रम्प्ट हामी दुईवटा फोटो भयो हो, दुईवटा फोटो भयो।
बिर्सेको यो स्क्रिन टाचमा भनेर।
भिडियोमा जाउँ, इन्ग्रिडियन्ट्समा गइसक्यो, फ्रेममा जाँदैन, फ्रेम भनेको एउटा मात्रै हुन्छ।
केपी ओली भएन, केपी ओली भयो भनेपछि अब यो चाहियो।
इन्ग्रिडियन्ट्समा आफै स्विच भयो। ओम्नी 4 सेकेन्ड, ल अहिले 10 सेकेन्डै बनाउँ, ल 15 क्रेडिट जाओस् केही छैन है।
तल
अब हामीले अघिको प्रम्प्ट थियो नि त हाम्रो हो, ल यहाँबाट चाहिएन हामीलाई, यति चाहिँ चाहियो है। हो हेर्नुहोस् है, सरी टेक्स्ट फेरि पिक्चरमै कपी गर्छ। ल हेर्नु त, मिडियम टु क्लोज सर्ट हेर्नुहोस् है, slow medium camera zoom in, calm facial expression, calm हुनु पऱ्यो नि त न्युज रिडर, शान्त हुनु पऱ्यो नि त है। With subtle hand movement, hand movement पनि देखाउने पनि सब्टल ह्यान्ड मुभमेन्ट, नभए यो नगरौँ, एक्सप्रेसन मात्र बनाउँ, यो हटाइदियो है, किनभने धेरै गिराके अनि यसो हात चलाइदियो भने फेरि तनाव हुन्छ, हातै नचलाउने किन चलाउनु पऱ्यो होइन। ल Nepali line, spoken Nepali line के पढ्छ त त्यसले? नेपाली लाइन पढ्छ। नेपाली लाइन दिनु बित्तिकै पनि इङ्ग्लिस पढिदिन्छ है साथीहरू, युनिकोड दिएको छ यसले पढ्छ भन्ने होइन। नेपाली लाइन फन्ट दिँदाखेरि पनि नेपाली देवनागरी फन्ट भन्नुहुन्छ फोटो बनाउँदा पनि हार्दिक शुभकामना बनाउनुहुन्छ नि तपाईँहरूले, ब्यानरै बनाएको छौँ हामीले, त्यस्तो टाइपको ब्यानर बनाउनुलाई पनि प्रयोग गर्छौँ, जो जे पनि छ। अब हेर्नुहोस् है, no facial, no real person, real person कसैको फेरि तानेर राखिदिन्छ, फोटो दिँदा पनि राखिदिन्छ, नेगेटिभ प्रम्प्टिङ। कान्तिपुरको फोटो अहिले भिडियोबाट तानेर हालिदियो भने के गर्ने? युजेबल भएन। नो रियल पर्सन, हामीले मात्रै दिएको पर्सन हो। अब रियल ब्रोडकास्टर आइडेन्टिटी, कुनै पनि ब्रोडकास्टरसँग आइडेन्टिटी नमिलोस्, कान्तिपुरसित पनि नमिलोस्, टेलिभिजन नेपाल टेलिभिजनसँग पनि नमिलोस्, बिबिसीसँग पनि नमिलोस्, सिएनएस कसैसित नमिलोस्, कुनै इन्फ्लुएन्सरसित पनि नमिलोस्। अब 4K high quality broadcast studio render quality पनि दिनु पऱ्यो। भिडियो बन्दैछ नि, रेन्डर पनि हुँदैछ नि त भिडियो। 4K भन्नुहोस्, यसले गर्छ 720मा। 4K गऱ्यो भने जबरजस्ती रूपमा 4Kमा लग्नु खोज्छ क्या, त्यसको मिट गर्नु खोज्छ। हामीले कहिलेकाहीँ चाहिँ चलाखी पनि गर्नुपर्छ। 4K भनेपछि लगभग त्यसले मिट गर्नु खोज्छ। अब यति गरिसकेपछि 15 क्रेडिट जाँदैछ है साथीहरू, हेर्नु त क्रेडिट पनि घटिरहेको छ, 36मा गयो अहिले, 50 थियो मेरो, 36मा गयो। अब यसलाई चाहिँ हामीले गो गरिदिनु भयो भने उहाँ र उहाँ है, अब उहाँले बोलेको यसले यति मात्र फोटो दिएको छैन नि त हाम्रो अध्यक्षज्यूको, उहाँको दाँत त दिएको छैन, त्यही भएर दाँत नमिल्न सक्छ, फेस बोल्दाखेरि फेस नमिल्न सक्छ, यसमा चाहिँ अलिकति समस्या त्यो हुन्छ। ल हेर्नु त, अब तपाईँको के हो, ग्यालेक्सी टिभी हो कि माछापुच्छ्रे टिभी हो कि तपाईँको स्क्रिप्ट?
एबिसी। एबिसी।
एबिसी टेलिभिजन हो, टेलिभिजन हो कि तपाईँको स्क्रिप्ट है? अहिले म तपाईँको स्क्रिप्ट गर्दैन, तपाईँले आफै गर्नु।
ठ्याक्कै के आएको थियो क्या उहाँको।
हो, यति गर्नुभयो भने किन सर तपाईँकोलाई
मलाई अर्कोतिर लैजानु होला।
त्यसो भए अर्कोमा जाउँ है त, अर्को पनि एकाउन्ट छ।
तिमीलाई हेरै हेरेन, फेरि गर्नु।
यसले दुःख दिन्छ।
पैसा कमाउने बाटो त यही त दिने।
सर, त्यहाँनिर अब हाम्रो एमबी आशा दाइकै फोटो राख्ने भइसके पछाडि त्यहाँनिर चाहिँ त्यो no real person resemblance र रियल ब्रोडकास्टर आइडेन्टिटी भनेर किन मेन्सन गर्नु पर्यो?
उहाँको त भिडियो आएको के मेरो आएन यहाँ।
उहाँ आफै हो राख्नु लाउनु भएको छैन।
तपाईँले मैले भनेको कुरा सुन्दै सुन्नु भएन सर।
सुन्न सुन्नु मैले बुझ्न सकिनँ।
राख्दा राख्दै पनि यति अदासु छ कि अर्कोको ल्याएर टपक्क ल्याएर राखिदिन्छ।
ए।
नेगेटिभ प्रडक्ट भनेको नगरोस्
इमेज एन्ड भिडियो बनाउने।
बाउन्ड्रिज क्रिएट
गर्न सक्छ, प्रोबेबिलिटी छ भनेपछि तपाईँले भिडियो त बनाउनु छ, क्रेडिट त गयो। ल कसैको राखिदिनु त, कसैको फोटो हाल्नु दिइहालेँ। राम्रो त सबै राम्रो हुनुहुन्छ यहाँ, फोटो चाहिँ त्यो क्वालिटी पुगेन, क्वालिटी राम्रो भनेको मान्छे त नजर हो, राम्रो नराम्रो जेमिनीले बनाउँछ। तपाईँसित ड्रेस छ भने पनि ड्रेस पनि गराउन सकिन्छ। जस्तो अब अलि रमाइलो पनि गरौँ न, त्यही चाहिँ होइन, सिरियसै भन्ने होइन, आस्था सरलाई अब बेहुला बनाइन्छ है सर।
अहिले 16 वर्ष जस्तो आएको र अब 60 वर्ष जस्तो बनाइदियो। 60 वर्ष बेहुला। ल।
ब्रिफकेस लिएर जस्तो देखिएछ त माथि एमडी सरले।
पर्सन भनेको छु है, पोर्ट्रेट अहिले बुझेको बुझेन है। हेरौँ, पोर्ट्रेट छ नि त, तपाईँको त पोर्ट्रेट फोटो छ नभए यसलाई चाहिँ EXTRACT extract the out.
घर भाउजूलाई पठाइदिनु पर्ने
किन तपाईँको फोटोलाई माइन्ड
कसको?
तपाईँले अब कुनै चाहिँ अनलाइन साइटमा हेर्नुभयो,
हजुरको फोटो छैन यसमा?
यही छ नि हाम्रो त बेहुला
हाल्दा पठाइनु एउटा
छैन।
पर्दैन
हाल्दा नि तर
भनेर न्युजमा यो बेहुलाको फोटो किन युज गर्नु पऱ्यो सर? अर्कोतिर जाउँ न।
रमाइलो गरौँ भने कति चाहिँ एउटै काम
होइन,
ए जे बनायो नि जे हो भने सिक न, सकिहाल्ने।
होइन, कुनै आउटफिट तपाईँले लगाउनु पऱ्यो भएन, ठिक छ, ओके, यति हो सर। यसमा चाहिँ तपाईँले इन्ग्रेडियन्ट्स टु भिडियोमा चाहिँ इन्ग्रेडियन्ट्स के भयो भन्दा पर्सन भयो, ब्याकग्राउन्ड भयो, लोगो पनि हाल्न सक्नुहुन्छ। अथवा तपाईँले यही कुरा हेर्नुहोस् है, यही कुरा तपाईँले
त्यसमा एउटा त्यो लोगो हाल्नु त सर, मैले लोगो पनि पठाएको छु तपाईँलाई। स्टुडियोको उसमा चाहिँ लोगो हाल्नु त मैले उसमा पठाएको छु लोगो।
कहिले हो
माथिपट्टि छ, अझै अझै माथि छ, अझै माथि, अझै माथि, अझै मेरो फोटो भएको अझै अलिकति।
सुरजको बनाउनु
फेरि पठाउनु न,
हजुर, लोगो पठाएको थिएँ सर मैले।
लोगो फेरि पठाएँ लास्टमा, फेरि फेरि पठाएँ।
त्यहाँ नयाँ लिपि भन्ने छ, हेर्नु त एउटा।
छैन छैन।
म एबिसीकै मान्छे, एबिसी आयो।
तपाईँले अर्को पनि तरिका गर्न सक्नुहुन्छ है, जस्तो यो राख्नुभयो, यो राख्नुभयो र चाहिँ इमेज राख्नुभयो हो, create as news presenter in studio, logo on the top right
ल मैले पठाएको छु लोगो।
अब एबिसी आइसक्यो कि सोध्यो।
corner, right कर्नरमा, ल टप राइट कर्नरमा फोटो लोगो राख्नु है।
के हो भन्नु न, भन्नु न।
फ्रेम टु भिडियो पनि गर्न सक्नुहुन्छ। पहिले फ्रेम बनाउने, एउटा फोटो बनाउने, त्यसपछि त्यसलाई भिडियो बनाउँदै जाने, त्यसलाई बोलाउँदै जाने। अब तपाईँको फोटो छँदैछ, स्टुडियो छँदैछ, आउटफिट तपाईँको छँदैछ, लुगा चेन्ज गर्ने, लुगा चेन्ज गर्दै लग्नु सकियो, जेको लुगा।
राम्रो लाग्यो, कोही मान्छे
ल हेर्नुहोस् है, फ्रेम टु भिडियोमा अर्को पनि हुन्छ, जस्तो यो वाइड भयो होइन, यो क्लोजअप भयो। हेर्नुहोस् है, दुईवटा फोटो पनि प्रयोग गर्न सकिन्छ एउटै भिडियोमा, फर्स्ट फ्रेम र लास्ट फ्रेम
एउटै व्यक्तिको
एउटै भिडियो। यही यो वाइडमा बनायौँ हामीले, वाइड हुन्छ नि त क्यामेरा, त्यो हुन्छ, वाइडबाट क्लोजअपमा आएको पनि बनाउन सकिन्छ। हेर्नुहोस् है, ल यो भयो। अझ अल्ट्रा क्लोजअपमा भयो, मिडियम क्लोजअप।
अघि मिडियम हो त्यो अघि गर्नुभएको।
सुम्तीले जाने हो नि।
तपाईँले फोटोमा जे गर्नुहुन्छ त्यही हो, यसमा चाहिँ प्रम्प्ट दिँदै गर्दै गयो। अब यहाँ चाहिँ किनभने क्लोजअप थियो, त्यो वाइडबाट क्लोजअप ल्याउनु थाल्यो नि त, त्यसले बिगार्यो क्या, रियल फोटो दिएर रिप्लेस गर्ने। अब उहाँले चाहिँ बोलाउनु खोज्यो भने यहाँ दिने, इमेज मोडलमा जाने, फ्रेम टु भिडियो छ, यहाँ टेक्स्ट प्रम्प्ट लेख्ने, अघि नै टेक्स्ट प्रम्प्ट छ नि त, त्यसले लेखेर दिनु। ल हेर्नु त भएन, ल भयो नि त। अब त हेर्नु त सर, रिप्लेस त पर्सन भनेर त उहाँको फोटो आयो। अब आयो। अब तपाईँले फ्रेममा हेर्नुहोस् है, यो वाइड फर्स्ट फ्रेम, यो क्लोजअप सेकेन्ड फ्रेम।
अब बचाइदिउँ
यहाँ चाहिँ मोडल यसलाई दिनु, ओम्नी मोडलले दिँदैन, 3.1 लाइटले मात्रै दिन्छ। अब यहाँबाट सुरु भएर यहाँ अन्त्य हुने, बुझ्नुभयो नि?
तिमीले अनुपले फोन गर्थ्यो,
फर्स्ट फ्रेम यो, लास्ट फ्रेम यो हो।
सुम्तीले कसरी फोन गर्ने
अब हेरौँ भनिहाल्नुभयो, हेरौँ,
सन्जय, सरी सन्जयले।
ल यही छ है त, अघि नैकै छ। ल हेर्नु त, ल ठिक छ। अहिले टेक्स्टतिर नजाउँ, स्टाइलमा जाउँ।
के अहिले
अहिले तपाईँले यो युजै, मैले युजै गर्ने होइन, तत्त्व के हो भन्ने भन्दा पनि कसरी हो।
त्यो भिडियो चाहिँ एमबी सरको उसमा हाल्दैन।
होइन, उहाँ नेपाली टेलिभिजन भनेर त राख्नु नि त, म राख्दिनँ, उहाँ आफै गर्नुहुन्छ, फोटो चाहिँ हालिदिन्छु।
यो त सिक्ने हो कि अहिले के अनि बनाए भइहाल्यो नि।
हो, तपाईँले यही बनाउनुपर्छ भन्ने छैन।
यो के अरे, यो के अरे
हेटौँडाका साथीहरूलाई मैले तपाईँहरू जस्तै 40-50 जना मान्छेले सिकाएको, एकजनाले गर्नुभयो कि सक्सेस स्टोरी त्यति हो।
फलो एआई फ्री हो के हो यो गर्नु?
पहिला भिडियो 1 2 यहाँ जानु पऱ्यो, पहिला यहाँ जानु पऱ्यो, पहिला जानु त यहाँ।
तपाईँको जाउला खेलमा एकैजनालाई दिएको, दिपाजी मात्रै निस्किनु भयो त, सिकाउने सबैले
यहाँ पनि खै म मात्रै हो कि जस्तो लाग्यो।
हो, एमबी सर पनि गर्नुहुन्छ है, उहाँलाई पनि।
तपाईँलाई हार्दिक स्वागत गर्दछु। अब विस्तारमा समाचार।
हेर्नु त बनेन।
ए ल।
त्यो चाहिँ मैले मिस्टेक गरेँ, मेरो मिस्टेक है। सही हो, तपाईँहरूको कुरा जायज हो, तर यो चाहिँ स्याम्पल डमी कन्टेन्ट हो।